सुदूरपश्चिम अब हिजोको लाटो छैन। हिजो कसैले सुदूरपश्चिमलाई खेल्यो होला, सुदूरपश्चिमका युवाहरूको मनभित्र आगो दन्किरहेको छ। हामी तिमीहरूका विरुद्धमा झोलामा बम बारुद बोकेर तिमीहरूको सिहदरवारभित्र पड्काउने क्षमता राख्न सक्छौँ। तिमीहरूका सिहदरवार र बालुवाटारको नुनिया मेटाइदिनेछौँ। एउटा नयाँ नेपालको सुरुवात गर्नेछौँ। एउटा हामी बाघको डमरू, सिनो खाने गिद्ध होइन। तिमीहरूसँग फेस टु फेस वार्ता गर्न तयार छौँ। देशका जनताहरूले खाडीबाट पठाएको रेमिटेन्सले तिमीहरूलाई विदेशमा नाङ्गो नाच नाच्न हुने, हातमा कचौरा समातेर हे सरकार, हे आधुनिक महाराज, हे यो देशका नवशासकहरू, हाम्रो आवाज छ, हामीले हात जोडेका छौँ कि हामीलाई हाम्रा पश्चिम सेती परियोजनाहरू बनाइदिनुहोस्। सुदूरपश्चिमका युवाहरूलाई सौतेनी व्यवहार गर्न छोड र सुदूरपश्चिमलाई पनि राज्यको मूलधनमा जोड। माइतीघर मण्डलामा उभिएर भीमदत्त पन्तको जन्मथलोबाट, माइतीघर मण्डलामा उभिएर अप्पी र सैतालको काख मुनिबाट, अनि माइतीघर मण्डलामा उभिएर दशकौंदेखि यो देशका शासकहरूले सौतेनी व्यवहार गरेको सुन्दर पश्चिमको एउटा भूमिबाट नजिकै रहेको सिहदरवारलाई एकचोटि मेरो प्रश्न छ, सिहदरवार सुदूरपश्चिम अथवा हामीले भन्ने सुदूर सुन्दर पश्चिम, तिमीहरूले हेर्ने गरेको दृष्टिबाट, तिमीहरूले हेरेको नजरबाट जति कुरूप देखिन्छ, जति बेसुन्दर देखिन्छ, जति दुर्गम देखिन्छ, सुदूरपश्चिमका युवाहरू त्यति नपढेका छैनन्। सुदूरपश्चिम त्यति क्रूर छैन, सुदूरपश्चिम त्यति घृणा गर्न लायकको छैन। हेक्का होस् महाराजहरू, हेक्का होस् यो देशको ठेका लिएका ठेकेदारहरू, तिमीहरूको शासन विरुद्धमा जसरी सुदूरपश्चिममा भीमदत्त पन्तले क्रान्ति छेडेका थिए, 21औं शताब्दीको यो युगमा तिम्रो माइतीघर मण्डलामा उभिएर, तिम्रो सिहदरवार र बालुवातर्फ फर्किएर हामी कप्तानमा रातो कफन बाँधेर तिमीहरूका विरुद्धमा जिहाद छेड्न नपरोस्। हामी भन्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ, सुदूरपश्चिमका भोटहरूमाथि कसैले बलात्कार गर्न खोज्छ भने, सुदूरपश्चिमका युवाहरूको भविष्यमाथि कसैले खेलवाड गर्न खोज्छ भने, सुदूरपश्चिमका भौतिक सम्पदाहरूमाथि कसैले कमिसनको खेल खेल्न खोज्छ भने, कसैले आँखा लाउन खोज्छ भने, हेक्का रहोस् सुदूरपश्चिमको युवाहरूसँग त्यो रगत छ, सुदूरपश्चिमका युवाहरूसँग त्यो जोस छ, सुदूरपश्चिमका युवाहरूसँग त्यो जागर छ। तिमीहरूका कमिसन खेल्ने, तिमीहरूका ठेकेदारी गर्ने, तिमीहरूका भोटहरूलाई कुल्चिने दिमागका विरुद्धमा एउटा विद्रोहीहरूको दिमाग जन्मिन सक्छ, एउटा विद्रोहीहरूका अनुहारहरू जन्मिन सक्छन्, विद्रोहीहरू हातहरू जन्मिन सक्छन्। हामी जति छौँ, हामी सुदूरपश्चिमलाई माया गर्छौँ। सुदूरपश्चिम जाग्दैछ, सुदूरपश्चिम बोल्दैछ। म स्मरण गराउन चाहन्छु सम्माननीय खड्ग प्रसाद शर्मा ओलीलाई, तपाईँले 2074-75तिर डडेलधुराको स्याउलेमा गएर बिजुलीको सब स्टेसन उद्घाटन गर्दै गर्दा तपाईँले भन्नुभएको थियो, पश्चिम सेती परियोजना मेरै कार्यकालमा म निर्माण गर्नेछु। त्यसपछि 2074 सालको वैशाखमा माननीय ऊर्जा मन्त्रीले भन्नुभएको छ, पश्चिम सेती बनाउनका लागि बजेट छैन, पश्चिम सेती बनाउनका लागि हामीले लगानी जुटाउन सकेनौँ। म सम्माननीय खड्ग प्रसाद शर्मा ओली र ऊर्जा मन्त्रीलाई माइतीघर मण्डलाबाट सुदूरपश्चिमको एक गरिब युवा हुनुको नाताले भन्न चाहन्छु, यदि तपाईँ भित्र नैतिकता छ भने, यदि तपाईँ पश्चिम सेती परियोजनालाई निर्माण गर्न चाहनुहुन्छ भने मेरो तर्फबाट, म आफ्नो तर्फबाट पश्चिम सेती परियोजना निर्माण नहुन्जेलसम्म श्रम गर्ने घोषणा गर्न चाहन्छु। मेरा युवा साथीहरूले पनि घोषणा गर्न सक्नुपर्दछ। हामी यदि यो देशको सरकारसँग सुदूरपश्चिमलाई दिने बजेट छैन भने, यदि यो देशको सिहदरवार र बालुवाटारसँग सुदूरपश्चिम हिजोको सुदूरपश्चिम छैन, सुदूरपश्चिम अब हिजोको लाटो छैन। हिजो कसैले सुदूरपश्चिमलाई खेल्यो होला अथवा हिजो कसैले सुदूरपश्चिमका सपनामाथि कुठाराघात गर्यो होला, तर आज सुदूरपश्चिमको युवाले माइतीघर मण्डलामा उभिएर यो देश।
लिन सक्छन्, यो देशको ठेक्का लिन सक्छन्, यो देशलाई कसरी परिवर्तन गर्ने सुदूरपश्चिमको युवाहरूले अग्लो स्थानमा रहेर भाग लिन सक्छन्। त्यसकारण पश्चिम सेती परियोजनालाई फ्रान्सको कम्पनीले के गर्यो? पश्चिम सेती परियोजनालाई 10औं 12औं वर्षसम्म अस्ट्रेलियाको कम्पनीले के गर्यो? पश्चिम सेती परियोजनालाई चीनको कम्पनीले के गर्यो? अनि पश्चिम सेती परियोजनालाई वर्तमान राष्ट्रवादी खड्ग प्रसाद शर्मा ओलीको सरकारले के गर्यो? त्यो हिजो हो। अब सुदूरपश्चिम जागेको छ। आज सुदूरपश्चिम बोलिरहेको छ। सुदूरपश्चिमका युवाहरूको मनभित्र आगो पन्किरहेको छ। हामी राज्यको सौताका छोराछोरी होइनौँ, हामी यो राज्यका कुनै दोस्रो दर्जाका नागरिक होइनौँ। हामी यो राज्यको काठमाडौँबाट हेर्दै गर्दा हामी कर्णाली पारीका खेउटे, दुब्ला, खस अनि नबुझ्ने मान्छेहरू होइनौँ। हामीलाई राम्रोसँग थाहा छ, सुदूरपश्चिमले थुप्रै आन्दोलनहरू उठाएको छ। सुदूरपश्चिमका महान शहीद अमरसिंह थापाले भन्नुभएको छ, हामी बाघको डमरू सिनो खाने गिद्ध होइन। हो, तिनै अमरसिंह थापा जन्मिएको भूमिका मान्छेहरू हामी हौ। हामी तिनै भीमदत्त पन्त जन्मिएको ठाउँका मान्छे हौ। त्यसकारण तिमीहरूको अन्यायलाई, तिमीहरूको अत्याचारलाई, तिमीहरूको सौतेली व्यवहारका विरुद्धमा हामी आवाज उठाउन सक्षम छौँ, हामी बोल्न सक्षम छौँ। हामी तिमीहरूले हामीलाई हेप्दैमा, तिमीहरूले हामीलाई सौतेली व्यवहार गर्दैमा, तिमीहरूले सुदूरपश्चिमलाई दिन सक्ने बजेट छैन भन्दैमा हामी पत्याउन सक्ने अवस्थामा छैनौँ। हामी तिमीहरूसँग फेस टु फेस वार्ता गर्न तयार छौँ। हामी तिमीहरूसँग फेस टु फेस बहस गर्न तयार छौँ। हामी भन्न चाहन्छौँ कर उठाऊ, हामी श्रम गर्न तयार छौँ, हामी भ्रष्टाचार नियन्त्रण गर भन्छौँ र बजेट कसरी बनाउनु पर्छ, विकासका परियोजनाहरू कसरी बनाउनु पर्छ, कुनै पनि माइकालालले, सिहदरवारको मतियारले, प्रधानमन्त्रीका मतियारहरूले यदि सुदूरपश्चिमलाई दिने बजेट छैन भन्छ भने हामी खुल्लम खुल्ला बहस गर्न तयार छौँ। बजेट कसरी निर्माण गर्नुपर्छ, लगानी कसरी भित्र्याउनुपर्छ, श्रम कसरी गर्नुपर्छ भन्ने कुरा सुदूरपश्चिमका युवाहरूलाई नढाँट्दा हुन्छ। ढाँट्न सक्छौ तिमीहरू शेरबहादुर देउवालाई, ढाँट्न सक्छौ तिमीहरू भीमरावलाई, ढाँट्न सक्छौ तिमीहरू लेखराज भट्टलाई, तर सुदूरपश्चिमका स्वाभिमानी युवाहरूलाई, सुदूरपश्चिमको माया मुटुमा बोकेका सुदूरपश्चिमका युवाहरूलाई, भीमदत्त पन्तका सन्तानहरूलाई, अमरसिंह थापाका सन्तानहरूलाई, अपी र सैपालको चिसो पानी खाएर हुर्किएका आम युवाहरूलाई यो देशको सिहदरवार र यो देशको बालुवाटार, यो देशका प्रचण्ड र यो देशका खड्ग प्रसाद शर्मा ओली, यो देशका शेरबहादुर देउवाहरूले ढाँट्न सक्दैनौ। तिमीहरूले आफ्नो मृगौला बिग्रिँदा, तिमीहरूले आफ्नी श्रीमती बिरामी हुँदा विदेशका तारे होटलमा बसेर संसारका महँगा अस्पतालहरूमा उपचार गराएर यो देशको बजेट खर्च गर्न हुने, यो देशका जनताले कर तिरेको पैसा खर्च गर्न हुने, यो देशका जनताहरूले खाडीबाट पठाएको रेमिटेन्सले तिमीहरूलाई विदेशमा नाङ्गो नाच नाच्न हुने। तर हामीलाई पश्चिम सेती परियोजना चाहियो भन्दा, हामीलाई विकास चाहियो भन्दा, हामीलाई बाँच्न दिनुहोस् भन्दा, हामीलाई रोजगारी चाहियो भन्दा तिमीहरूलाई टाउको दुखाइको विषय हुन्छ। हामीले एमसिसी खै भन्दा, हामीले एमसिसी गलत छ भन्दा, हामीले भ्रष्टाचार बढ्यो भन्दा, हामीले बालुवाटारको जग्गा खानु हुँदैन भन्दा तिमीहरू हाम्रा मुखमा, हाम्रा बोल्ने मुखमा ताला लगाउन खोज्छौ, हाम्रा लेख्ने स्ट्याटसहरूमा बन्दी गर्न खोज्छौ भने हामी तिमीहरूका विरुद्धमा अब कसौरामा जल लिएर होइन, हाम्रो यादवजीले भनिसक्नु भएको छ, हामी तिमीहरूका विरुद्धमा झोलामा बम बारुद बोकेर तिमीहरूको सिहदरवारभित्र पल्टाउने क्षमता राख्न सक्छौँ। हामीले चाह्यो भने हामी तिमीहरूसँग माग्ने मात्र छैनौँ, तिमीहरूका सिहदरवार र बालुवाटारको निवेश मेटाइदिनेछौँ, एउटा नयाँ नेपालको सुरुवात गर्नेछौँ, एउटा नयाँ नेपाल बनाउनेछौँ जुन सुदूरपश्चिमका युवाहरूले गर्नेछन्, यो देशका आम युवाहरूले गर्नेछन्, यो देशका अरबमा बसेका युवाले गर्नेछन्, यो देशका खाडीमा बसेको युवाले गर्नेछन्। त्यसकारण पश्चिम सेती परियोजना, पञ्चेश्वर परियोजना, सुदूरपश्चिमका विकासका हरेक योजनाहरूमाथि अब हामीले खोसेर लग्नेछौँ। तिमीहरूलाई हामीले अहिले पश्चिम सेतीको जल ल्याएर हातमा कचौरा समातेर, हे सरकार, हे आधुनिक महाराज, हे यो देशका नवशासकहरू, हाम्रो आवाज छ, हामीले हात जोडेका छौँ कि हामीलाई हाम्रा पश्चिम सेती परियोजनाहरू बनाइदिनुहोस्। तिमीलाई हामीले रोजगारी मागेका छैनौँ, तिमीलाई हामीले पैसा मागेका छैनौँ। हामीले हाम्रो ठाउँका युवाहरूको लागि, हाम्रो ठाउँका सदियौँदेखि लुटिएका सपनाहरूलाई पुरा गर्नका लागि पश्चिम सेती परियोजना, पञ्चेश्वर जस्ता थुप्रै योजनाहरू समयमै बनाइनुपर्छ भनेर मागेका छौँ। कचौरा मागेर तिमीहरूले आँखा खोलेनौ भने, कचौरा मागेर तिमीहरूले कान सुनेनौ भने, कचौरामा मागेर तिमीहरूले दिमागी नजरले हेरेनौ भने, यादवजीले भने जस्तै माइतीघर मण्डला शान्तिपूर्वक माइतीघर मण्डला रहने छैन। माइतीघर मण्डला रणभूमिमा परिणत हुनेछ। सुदूरपश्चिमका युवाहरू दोस्रो भीमदत्त पन्त बन्न तयार हुनेछन्। सुदूरपश्चिमका युवाहरू दोस्रो अमरसिंह थापा बन्न तयार हुनेछन्। तिमीहरू आफ्नो भ्रष्टाचार रोक, तिमीहरू आफ्ना व्यभिचार रोक, तिमीहरू सुदूरपश्चिमका जनतालाई र सुदूरपश्चिमका युवाहरूलाई सौतेली व्यवहार गर्न छोड र सुदूरपश्चिमलाई पनि राज्यको मूलधनमा जोड भन्दै हामी पश्चिम सेती परियोजनाका लागि लडिरहनेछौँ। बोल्ने थली धनगढीबाट काठमाडौँ आएका सबै युवाहरूलाई झिक्क झिक्क धन्यवाद दिँदै पश्चिम सेती परियोजना जिन्दाबाद, सुदूरपश्चिमका युवाहरू जिन्दाबाद, पश्चिम सेती परियोजना जिन्दाबाद भन्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मनहरू एउटा निमन्त्रणा, तपाईँको मेरो सानो निमन्त्रणा थियो, तपाईँको मन पाएँ मैले, एउटा सानो प्रयास मैले गरेको थिएँ, तपाईँको साथ पाएँ, योभन्दा ठुलो कुरा केही हुन सक्दैन। सायद मलाई लाग्छ सिहदरवारलाई गर्जाउन सक्ने आजको यो हाम्रो सङ्ख्यात्मक रूपमा हामी कमी देखियोला र कमी देखियोला, यद्यपि सङ्ख्या हाम्रो कम होला, तर कुनै फरक पर्दैन। सिहदरवारले जान्ने कुरा बुझ्ने कुरा आज हामीले मेन थिममै हामीले के राखेका छौँ थाहा छ हजुरलाई? हिजो हाम्रो आशा गएको हो, 22 वर्षको योजना सुरुवात भएको हो। पहिला 22 वर्ष पहिले योजना सुरुवात हुँदै गर्दाखेरि हिजोका दिनमा हाम्रो आशा मऱ्यो, आजको दिनमा हाम्रो जवानी मर्दैछ, भोलिको दिनमा हाम्रो सपना पनि मर्दैछ। हामीलाई राइजुमा राइजुमा भनेर हेप्ने त्यही योजना एउटा पनि नदिने, सुदूरपश्चिमाञ्चलमा राष्ट्रिय गौरवको योजना एउटा पनि नपर्ने, लगानी बोर्डको सोकेसमा एउटा पनि, लगानी बोर्डको सोकेसमा एउटा पनि हाम्रो सुदूरपश्चिमाञ्चलमा गौरवको योजना नपर्ने। कहाँसम्मको हामीमाथि कुटपात भएको छ, वज्रपात भएको छ। साथीहरू, यो सानो सङ्ख्यामा आज हामी दलबद्ध भएका छौँ। तपाईँको मनप्रति, मिडियाकर्मीप्रति, हाम्रो सुरक्षाकर्मीप्रति म धेरै एकदमै नतमस्तक छु। काठमाडौँमा कचौरा सांकेतिक रूपमा हामीलाई सायद साथीहरूले बुझ्नु पनि भयो होला, यसको आन्दोलनको नाउँमा सांकेतिक आन्दोलन हो कचौरा। हामीले हाम्रो प्राकृतिक स्रोत साधनको दोहन उचित रूपमा गरिदियो, लगानी बोर्डको प्रस्तावलाई यथाशीघ्र पारित गरिदियो। आजभन्दा लगभग 22-23 वर्षभन्दा समय आयो, समय पनि त्यस्तिकै गयो। त्योपछि चाहिँ नेपाल सरकारले बिचमा चाहिँ 15-20 वर्षमा योजनालाई अल्झिदियो, न त कहिले पिडिएको नाममा, कहिले पिपिको नाममा, कहिले चाहिँ बुट प्रणालीको नाममा। इभन तपाईँलाई थाहा छ, अहिलेसम्म पश्चिम सेतीको जलविद्युत आयोजनाको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट पनि पूर्ण रूपमा हुन सकेको छैन। लगानी जुटाउनेको लागि कुनै पनि एउटा इन्टरनेसनल ब्याङ्कसँग सम्झौता हुन सकेको छैन, लगानीको लागि आह्वान हुन सकेको छैन। कुन प्रणालीमा योजनालाई अगाडि बढाउने हो, विद्युत ऊर्जा, विद्युत ब्याङ्किङ, विद्युतको बिक्री कसरी गर्ने हो, बङ्गलादेश देशलाई बेच्ने हो अथवा कुन देशलाई बेच्ने, भारतलाई बेच्ने हो अथवा कहाँ बेच्ने, कन्जम्सनको युनिटको लागि चाहिँ एउटा यथेष्ट रूपमा यसको होमवर्क पनि भएको छैन। हामीलाई लाग्छ पश्चिम सेतीलाई चाहिँ पुलिस लाग्ने यो सरकारको सबैभन्दा ठुलो षड्यन्त्रकारी मानसिकता हो। षड्यन्त्रकारी मानसिकता यो अर्थमा हो। सुदूरपश्चिमाञ्चल आफैमा पनि दूर दराज भौगोलिक रूपमा, तर त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको भूगोल, त्यहाँको सामाजिक संस्कार, त्यहाँको परिवेश, त्यहाँको चाहिँ आर्थिक सामाजिक विकासको लागि तपाईँ हेर्ने भने अहिले पनि हामी अरू प्रदेशभन्दा सम्भवतः कर्णाली प्रदेशमा हामी हाराहारीमा होला र अरू प्रदेशमा हामी हरेक तहले, हरेक तरिकाले, हरेक इन्डेक्सिङमा हामीहरू पछाडि छौँ। कारण के हो? एउटा पनि राष्ट्रिय गौरवको योजना सुदूरपश्चिमाञ्चलमा नहुनु, कृषि आधुनिकीकरण नहुनु, कृषि आधुनिकीकरणको नाममा 6 लाखमा 6 मन्त्रालयबाट 6 लाखमा 6 बोट सुन्तलाको खाएको तपाईँलाई थाहै होला। त्यसमा 6 लाखमा 6 बोट सुन्तला खानेको गुनासो हामीले बढी बुझ्ने कि राज्यको चाहिँ नियमनकारी रूपमा राज्यको चाहिँ दिशानिर्देश भएन भन्ने कुरा बुझ्ने। आदरणीय साथीहरू, यो अभियान सम्पूर्ण रूपमा चाहिँ नागरिक अभियान हो। तपाईँहरू आइदिनु भएको छ, हामी आएका छौँ। हामीले पश्चिम सेतुको जल लिएर आज माइतीघर मण्डलामा पश्चिम सेतु आयोजनाको लागि भिख माग्नुपर्ने अवस्था आएको छ। यो भिख मैले फेरि पुनः एकपल्ट भन्न चाहन्छु, सरकार आज हामीले कचौरा लिएर माइतीघरमा आएका छौँ। पराई राजधानीको, पराई राज्यको र पराई राजधानीको माइतीघरमा आज हामीले कचौरा लिएर माग्न आएका हौँ। फेरि ध्यान दियो सरकार, पराई राज्यको माइतीघरमा आज हामीले कचौरा।
सेती माग्न आएका हौँ। तपाईँको अहङ्कारको लागि भोलि झोली लिएर पनि आउला, तर याद होस्, यद्यपि हामी चाहन्छौँ कि त्यो झोलीभित्र बारुद नआओस्। धन्यवाद दिन चाहन्छु म आदरणीय मञ्चप्रति, आदरणीय तपाईँहरूप्रति, आदरणीय म सम्पूर्ण अभियन्ताप्रति। मलाई बोल्न थिली धनगढी, म यसको चाहिँ सम्पूर्ण रूपमा चाहिँ म यसको नेतृत्वकर्ता होइन, तपाईँ सबै हो। म यो आयोजकको दृष्टिकोणमा बोल्न थिली धनगढीको संयोजक भएको नाताले मेरो चाहिँ प्रेमलाई, मेरो निमन्त्रणलाई तपाईँले स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। कुनै कमी कमजोरी भएका होलान् आदरणीय क्रान्तिकारी साथीहरू, आदरणीय रूपान्तरणका लागि, आदरणीय मागका लागि हिँडेका साथीहरू, हामीलाई सेना मसिना हामीलाई अवरोधहरू आएका हुन सक्छन्, नआत्तिनु होला। मलाई अहिले पनि भर्खर एकजना मान्छेले फोन गरेर के भन्यो भने, कचौरा लिएर मण्डलामा तिमी सुदूरपश्चिमाञ्चलको मान्छे भिख माग्न गएको हो, भिख माग्न गएको। हामीलाई थाहा छ अधिकार जहिले पनि खोसेर मात्रै पाइँदैन, मागेर पनि पाइन्छ भन्ने एउटा मौन प्रतिवादक प्रयास गरेका हौँ, हामीले मागेका हौँ। फेरि भन्दै त्यो सरकारको अहङ्कारको लागि भोलि झोली लिएर मन्त्रालयमा आउला, तर याद हो सरकार, त्यो झोलीमा बारुद लिएर हाम्रो आउन मन छैन। तपाईँले हामीलाई चाहिँ पुस नगर्दिनु होला, जबरजस्ती नगरिदिनु होला, तपाईँले हामीलाई बाध्य नपारिदिनु होला कि हामी बारुद लिएर हामीलाई आउनु परोस्। आदरणीय आन्दोलनकारी साथीहरूलाई आदरणीय यो हाम्रो यो मौन सभाको लागि अझ मौन सभा भनेका थियौँ हामीले काठमाडौँमा कचौरा पश्चिम क्षितिज जलविद्युत आयोजनाको लागि आउनुभएका साथीहरूलाई एउटा अर्को जानकारी पनि दिन चाहन्छु। तपाईँ साथीहरूको सबैले अहिले चाहिँ यो कचौराको जल माइतीघर मण्डलामा विसर्जन गरिदिनु होला। यो पराया हो हाम्रो लागि, त्यही भएर हामीले माइतीघरलाई यो माघको महिना कोशी चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिमाञ्चलमा चाहिँ एउटा चाहिँ त्यो ट्रेडिसनल एउटा जोक छ।